जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदा।
ए भाइ जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै,
ए दाइ जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै।
ए जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै,
ए भाइ जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै।
ए जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै
ए जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदा।
बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै
ए जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदा।
ए जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै
ए जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदा।
ए जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै बजाउँदै हरे।
जय जय होस्। धन्यवाद यहाँहरू सबैलाई। शिवे मुरारे हे नाथ नागेश भज महादेव।
शिव शिवेति शिवे मुरारे हे नाथ नागेश भज महादेव महादेव भज महादेव भज महादेव भज महादेव भज भज महादेव भज महादेव भज महादेव भज महादेव। शिव चक्रधराय नमः प्रियाय भक्तप्रियाय शिवाय नमः।
लौ त भगवान जगतका अधिपति परब्रह्म परमात्मा भगवानले रचाएको विभिन्न महिमा चरित्र वृत्तान्त हजुरका माझमा मैले वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु प्रभु भनेर परमात्माले रचाएको महिमा वर्णन विस्तार गरिरहनु भएको छ प्रभु। जब यसरी मृत सञ्जीवनी विद्याको मन्त्र भगवान शिवकै आराधनाले गुरु शुक्राचार्यले प्राप्त गर्नुभएको भनेर महिमा वर्णन विस्तार गर्नुभयो। अब अगाडि गएर बाणासुर आदि शक्तिशाली राजाहरूको चरित्र वृत्तान्त महिमा वर्णन गर्दै बताउँदै भइबक्सुनुहुन्थ्यो राजन। दैत्य बाणासुरले परमात्माको आराधना गरे, जसका प्रभावले गणपति लोकको उनले अलगै लोक प्राप्ति गरे। शक्तिले सम्पन्न थिए। उनका वंशमा सन्ततिहरू विस्तार हुँदै गए। भगवानको साधना आराधना गरिरहन्थे। उनका वंशमा वंशहरू विस्तार भएका थिए राजन। जहाँ हिरण्याक्ष हिरण्यकशिपुको चरित्र हामीहरूले श्रवण गऱ्यौँ, उनको वंश पनि वंश विस्तार हुँदै गयो। पुत्रहरू दैत्य भए पनि नातिहरू परमात्माका प्रिय पात्र हुनेछन् भनेपछि जहाँ प्रहलाद, अनुलाद आदि पुत्रहरू उत्पत्ति भए, उनीहरूको पनि सन्ततिहरू विस्तार हुँदै गए। जहाँ प्रहलादका जितेन्द्रिय शक्तिशाली पराक्रमी पुत्रहरू उत्पत्ति भए, विरोचन आदि भक्तहरूको उत्पत्ति भयो। उनकै वंशमा भक्त परमात्माका प्रिय पात्र बलि समेत उत्पत्ति हुनुभयो। दानीमा महादानी भनेर बलिको गुणगान हामीले गाउने गर्दछौँ। राजा बलि दानै गरेका हुनाले दानको महिमा अहिलेसम्म जगतमा बलिका गुणगान गाउने गरिन्छ। बलि जस्तो दानी भनेर भनिन्छ। भूमिदानमा महादान, भूमिदान गरेका हुनाले राजा बलिको कृति जगतमा चलिरहेको। त्यही भएर भूमिदान गरियो भने कृति रहँदो रहेछ। अरू दान गरियो भने त दान सकिन्छ, भूमि जहाँको त्यहीँ रहिरहेको छ। नाम सारी होला, जमिन त सार्ने होइन, पहिरो जाला माथि माथिको खस्ने हो, तलको त जाने होइन। भाँसिएर दब्ला तल मात्र जाने हो, त्यहाँबाट यताउता भन्ने त होइन, होइन? त्यही भएर जहाँ हो त्यहीँको त्यहीँ रहिरहने। भूमिदानलाई महादान भनिन्छ। त्यही भएर राजा बलिले भूमिदान गरेका हुनाले तिनै लोकको अधिपत्यता परमात्माले आफ्नो वशमा पारे पनि 3 दिनको राज्य प्रदान गर्नुभयो। त्यही भएर राजा बलिलाई कृति रहने गरी प्रदान दिएका हुनाले अहिलेसम्म अद्यावधि हामी बलिका गुणगान गाउने गर्दछौँ, देउसिरै भैलो खेल्छौँ, बलिका नाम उच्चारण गर्छौँ। आज त्यसरी बलि राजाको पनि राजकाज भोग अधिकार अगाडि बढ्यो। परमात्मा शङ्करको प्रिय हुनुहुन्थ्यो, परमात्मा भगवानका गुणानुवादहरू गाउने गर्नुहुन्थ्यो। त्यसरी नै उनका वंशमा पनि भक्त बाणासुर आदि शक्तिशाली पुत्रहरू उत्पत्ति भए। अगाडि बढ्दै जाँदाखेरि बाणासुर परमात्मा भगवानका साधक बने, आराधक बने, भगवानलाई बारम्बार भज्दै गए, पुकार गर्दै गए। अनि शक्तिले सम्पन्न बन्नको लागि कठोर तपस्या गरेर भगवानसँग वरदान मागे। हे भगवान, मलाई दुई हातले भएन, म पराक्रमी बन्न सकु, मलाई 1000 हात दिनु पर्यो भनेर 1000 हातको वरदान मागे। भगवानले वरदान पनि दिनुभयो। अब 1000 हातले शक्तिले सम्पन्न भएका बाणासुर 1000 हात भएपछि के गर्नु, त्यो हातको कामै भएन। फेरि भगवानको साधना गरे। हे भगवान, मेरो 1000 हात भयो, मैले युद्ध लड्न पाउने यस्तो प्रकारको शक्ति पराक्रमी योद्धा पाउनु भनेर वरदान मागे। भगवानले वरदान पनि दिइबक्स्नुभयो। बाबु कुरेर बस, द्वापरमा कृष्णको अवतार हुनेछ, तिमी कृष्णका साथमा तिम्रो युद्ध लड्नेछौ, तिम्रा सारा हस्तहरू हातहरू तिमीले छेदन गर्नेछन्, त्यही भएर धन्द नमान बाबु भनेर परमात्माले वरदान पनि दिनुभयो।
बाणासुरकी उनी कन्या थिइन्, सुयोग्य थिइन्, शक्तिले सम्पन्न थिइन्, पराक्रमी पनि थिइन्। ती उषा नामकी कन्या भगवान कृष्णको वंशज, परमात्मा कृष्णको वंश विस्तार हुँदै जाँदाखेरि अनिरुद्धका साथमा उनको प्रेम सम्बन्ध प्रगाढ हुँदै गयो। भगवान कृष्णका वंशजका साथमा आज अनिरुद्धलाई बाणासुरलाई बन्दीगृहमा राखी भगवान कृष्ण युद्ध लड्न सरिक भइबक्सनुभयो। अनि बन्धन मुक्त गराएर लिएर आइसकेपछि फेरि पनि रात्रिको समयमा त्यो एउटा महिमाका वर्णन विस्तार गर्दै बताउँदै हुनुहुन्छ। एक दिनको समय उषाले मनै मन चाहँदै रहेछन्, भगवान कृष्णका नाति पुत्र जो शक्तिले सम्पन्न थिए अनिरुद्ध, तेजले सम्पन्न थिए, उनलाई स्वप्नमा देखेछ। स्वप्नमा देखेपछि अनिरुद्धलाई देखेको स्वप्नको कुरा उषाले आफ्नी सखी चित्रलेखालाई वर्णन गरे। चित्रलेखा अत्यन्त शक्तिले सम्पन्न थिए, जसले जस्तो भन्छ त्यस्तो भनेको कुरा चित्र लेखेर कोरेर जस्ताको तस्तै बनाइदिन्छ। दिव्य शक्तिले सम्पन्न चित्रलेखाले उषाले भने अनुसारको चित्र कोर्दै गइन्, चित्र कोर्दै गइन्। कोर्दाखेरि अनिरुद्धसँग मिल्ने भगवान कृष्णको जस्तो स्वरूप आयो। यो हो भगवान, यस्तै यस्तै हो भनेर उषाले भने। जब ध्यान दृष्टि लगाएर हेर्दै जाँदाखेरि आज समय व्यतीत हुँदै जाँदा जगतको अधिपति परब्रह्म परमात्मा भगवान आज जब उषाले त्यो कामना गरेर यस्तै यस्तै थियो भनेपछि अत्यन्त त्रियोगिनी शक्तिले सम्पन्न भएकी चित्रलेखाले उषाका इच्छालाई परिपूर्ण गर्नका लागि शयन गरिरहेका अनिरुद्धलाई वायु वेगका प्रभावले गरेर उडाएर लिएर आइरहेछन्। अनिरुद्धका सामुप्यमा पुगेर उनलाई वायु वेगले हावामा उडाएर लिएर आएर उषाका सामुप्यमा लिएर आइदिए। उषा प्रसन्न भइन्। मनले चाहेको व्यक्ति आफ्ना निकटमा पाएपछि खुसीले गदगद हुन थाले। अनि यसरी उषाले सारा वर्णन आफूले मनले चाहेको कुरा अनिरुद्धका निकटमा निवेदन गरिन्। यिनीहरूको सम्बन्ध प्रगाढ हुँदै गयो। जब एक दिन बाणासुरले थाहा पाएछन् र अनिरुद्धलाई ल्याएर बन्दीगृहमा ल्याएर थुनामा हालिदिएछ। आफ्नो राज्यमा बन्दीमा राखिदिएपछि भगवान कृष्णलाई थाहा भयो युद्ध लड्न परमात्मा प्रस्थान गर्नुभयो। जगतको अधिपति परब्रह्म परमात्मा भगवान युद्ध लड्दै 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 जाँदाखेरि बाणासुरले आफ्ना सारा सहयोगीहरू सेनाहरूलाई खटाए। उनीहरू सबै परास्त भए। तब स्वयं आफू हजार हातयुक्त थिए, युद्धमा सरिक भए। भगवान युद्ध लड्दै जानुभयो। अनि जगतको अधिपति परमात्मा भगवानले एक एक उसका हातहरू काट्दै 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 जाँदाखेरि हजार हात युक्त भएको बाणासुरलाई केवल दुई हातले मात्र युक्त बनाएपछि बाणासुरले परमात्माको वरदानलाई सम्झिन थाल्यो। हे प्रभु, अघि म शिवको आराधक, भगवान शिवले दिएको वरदान, मैले शक्तिशाली पुरुषसँग युद्ध लड्न पाऊँ भनेको वरदानमा आएको थिएँ। आज हजुरको आगमन भयो, हजुर त साक्षात् परब्रह्म परमात्मा, मैले हजुरलाई चिन्न सकिनँ हरि, त्यही भएर मैले गरेको गल्ती मलाई क्षमा दिइबस्नुहोस्। म यस्तो योग्य पुरुषका वंशमा मैले आफ्नो सम्बन्ध गाँस्न पाएछु, त्यही भएर मैले मेरी छोरी उषा हजुरको पुत्र अनिरुद्धलाई प्रदान गर्नेछु भगवान। त्यही भएर मलाई गरेको गल्ती उप क्षमा दिइबक्सला भनेर क्षमा मागेर बाणासुर परमात्मा भगवानका शरणमा परिराजन भनेर जगतको अधिपति परमात्मा भगवानले समेत रसाएका शिव भक्त बाणासुरका साथमा समेत भगवान कृष्णका साथमा बाणासुरलाई सहायता प्रदान गर्न भगवान शिव समेत युद्धमा जुटिबक्सनु भएको थियो। प्रभु भक्तलाई दया गर्ने त्यस्तो भगवान हुनुहुन्छ। बाणासुर मेरो भक्त हो, मेरो भक्तलाई आपद पऱ्यो भनेर भगवान कृष्णका साथमा समेत युद्ध भगवानले रचाउनुभयो। पछि परमात्मा भगवानले त्यो मायावी शक्तिको बारेमा बुझेर जगतको अधिपतिले कृष्णलाई सहायता प्रदान गर्नुभयो र बाणासुरका हातहरू सधनुभयो। दुई हात जोडेपछि ऊ शरणमा गएर पर्यो। परमात्मा भगवान शिवले पनि जगतको अधिपति भगवान कृष्णलाई युद्धमा सहायता प्रदान गरिबस्नुभयो। यसरी लीलाधारी जगतको अधिपति परमात्मा भगवान शिव र भक्त उपर रचाइएका बाणासुरका पाख्यान महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै विभिन्न लीलाले उक्त पाख्यान अगाडि बढाउँदै भइबक्सुन्थ्यो राजन। अब परमात्मा भगवानले विभिन्न अवतारहरू धारण गरिबक्सुनु भएको थियो। प्रभु भगवान शिवका स्वरूप कहिले परमात्मा, आज परब्रह्म परमात्मा भगवान शिव भैरव बनेर अवतरित भइबक्सुनु भएको थियो। प्रभु भैरव बनेर लीला रचाउनु भएको परमात्मा भगवान भोले बाबा शिव काशी नगरीमा भगवान शिवजीको द्वारपाले बनेर विराजमान भइबक्सुनु भयो। जसले काशी नगरी पुग्दाखेरि भैरवको दर्शन बिना काशी विश्वनाथको दर्शन गर्छ भने दर्शन गरेको फल पनि मिल्दैन। वरदान परमात्माले यसरी प्रदान गरिबस्नुभयो। क्रोधले जलिरहेका बेलामा भगवानले त्यो स्वरूपको दर्शन परमात्माले प्रदान गराइबस्नु भएको थियो। भैरवको स्वरूप पनि भगवान शिवजीकै भई भनेर जगतको अधिपति परमात्मा भैरवको महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबस्नु भएको थियो। प्रभु भैरव अवतार भगवान सरिक भइबस्नु भगवान शिव भैरवका अनगिन्ती लीला रचाउनुहुन्छ। जो भक्तले भैरवको दर्शन गर्दछ, भैरवलाई पुकार गर्दछ, समस्त दुःखहरू भगवानले हरण गरिदिनुहुन्छ। जगतको अधिपति भोले बाबा शिव परब्रह्म परमात्मा भगवानले अनगिन्ती लीलाहरूलाई विस्तार गरिरहनु भएको थियो। प्रभु सुलता नन्दन, ईश्वर नन्दन, आनन्द नन्दन आदि धारण गर्दै जानुभयो। शिवका स्वरूपहरूका साथमा भव, सर्व, रुद्र, उग्र, भीम, पशुपति, ईशान, महादेव आदि अनगिन्ती अवतार भगवानले अवतार लिँदै तिनै अवतार लिँदै गर्दा अर्धनारीश्वर भगवानले अवतार धारणा गर्नुभयो। आधा स्वरूप भगवान पार्वतीको, आधा स्वरूप भगवान शिवजीको, त्यसलाई अर्धनारीश्वर। त्यही भएर आदि अङ्गलाई पत्नीको प्रतीक मानिन्छ, आधा अङ्गलाई भगवान शिवको। यसरी जगतको अधिपति परमात्मा भगवानले विभिन्न प्रकारका लीलाहरू विस्तार गराउँदै जगतको अधिपति परमात्मा भगवान भोले बाबा शिव गर्दा भगवान हनुमान अवतारका रूपमा समेत अवतरित भइबस्नुभयो। भगवानको साक्षात शिवको स्वरूप हनुमानकै स्वरूप, हनुमान साक्षात भगवान शिवकै स्वरूप हो। भोले बाबा शिव विभिन्न अवतारका रूपमा अवतरित हुनुभयो। कहिले भैरव बन्नुभयो त कहिले हनुमान बन्नुभयो। देवादिदेव महादेव साक्षात भगवानकै स्वरूपहरू अवतार। यसरी देवादिदेव महादेव साक्षात परब्रह्म परमात्मा भगवान विभिन्न अवतारमा अवतरित भएर लीला रचाइबस्नु भएको थियो। प्रभु जब जगतको अधिपति परमात्मा भगवान भोले बाबा शिव यसरी लीलाहरूका साथमा अनगिन्ती लीलाहरूलाई विस्तार गरिरहनु भएको थियो, साक्षात भगवान शिवकै स्वरूपमा अवतरित हुनुभएका हनुमान पापलाई क्षय मुक्त गर्न सक्ने भगवान भैरव, भक्तहरूको दुःखलाई हरण गर्न सक्ने प्रिय स्वरूप प्रदान गर्न सक्ने भगवान देवादिदेव महादेव स्वयं हनुमान। अनि जगतको अधिपति यी अनगिन्ती अवतारका साथमा परब्रह्म परमात्मा भगवान भोले बाबा शिवजीले वीरभद्र आदि शक्तिले सम्पन्न, गणपति आदि शक्तिले सम्पन्न विभिन्न अवतारहरूमा सजिनु भएको। यसरी नै देवादिदेव महादेव साक्षात भगवान विभिन्न स्वरूपमा परमात्मा अवतरित भएर लीला रचाइबस्नु भएको थियो। जुन जुन स्वरूपमा रहे पनि साक्षात परमात्मा भगवान शिव नै भइबस्नुहुन्थ्यो। देवादिदेव महादेवका अनेक रूपका महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गरिरहनु भएको थियो परमात्मा। भोले बाबा शिव दिगम्बरधारी जटा जुटयुक्त देवादिदेव महादेव आफ्ना अनगिन्ती स्वरूपको महिमा जगतमा दर्शाइरहनु भएको थियो। जुन स्वरूप हेरे पनि भगवान शिव नै भइबस्नु। भोले भगवान भनेर परमात्मा भगवानको लीला परमात्माका महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबस्नु प्रभु।
शिव जटाधारी बल्ल भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी, ओ शिव जटाधारी बल्ल भयो सवारी, सवारी शिव जटाधारी बल्ल भयो सवारी, ओ शिव जटाधारी बल्ल भयो सवारी, ओ शिव जटाधारी बल्ल भयो सवारी, सवारी हरे।
देवादिदेव महादेव अनगिन्ती रूपमा सजिएर जगतका लीलाहरूलाई परमात्माले रचाइरहनु भएको थियो। कहिले भैरव बन्नुहुन्थ्यो, कहिले हनुमान, त कहिले देवादिदेव महादेव साक्षात परमात्मा अनगिन्ती रूपमा सजिएर गुह्यपतिका रूपमा, अर्धनारीश्वरका रूपमा, भगवान अनगिन्ती यज्ञ स्वरूपका रूपमा परमात्माका अवतारहरू हुँदै गए। देवादिदेव महादेव जे आदेश दिनुहुन्थ्यो, काल भैरव त्यही लीलालाई अगाडि विस्तार गर्थे भगवानकै अंशका रूपमा। देवादिदेव महादेव जे आदेश दिनुहुन्थ्यो, राम सेवकका रूपमा लीला रचाउने हनुमान तिनै आदेशलाई शिरमार गर्दै अगाडि लीलालाई विस्तार गर्नुहुन्थ्यो।
प्रभु प्रभु।
यसरी परमात्मा भगवानका अनेक लीला र अनेक अवतारको वर्णन विस्तार गरिरहनु भएको थियो।
प्रभु।
भगवानको आदेशले नै चराचर जगत चलिरहेको थियो। देवादिदेव महादेवले नै यसरी जगतलाई चलायमान बनाइरहनु भएको थियो। कालका पनि काल महाकाल, जसले लीला जगतको सृष्टि पालन र संहार आदि लीलालाई विस्तार गरिरहनु भएको थियो। तिनै भगवानका लीलाहरू नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा वर्णन गरिरहनु भएको थियो। भगवानका शिवका 10 अवतारहरू भएका थिए। महाकाल, त्यसरी नै तारा, नरेश्वर, षोडशी, भैरव, छिन्नमस्ता, धूम्रपान, मगुलामुख, मातङ्ग, कमल आदि भगवानका अवतारहरू देदीप्यमानका साथमा रहँदा गए। एकादश रुद्रका रूपमा परमात्माले अलग अलग स्वरूपको अवतार समेत लिइबक्सनुभयो। जुन अवतारहरूमध्ये कपाली, पिङ्गल, भीम, विरूपाक्ष, विलोहित, शास्ता, यज्ञपाद, अपि, बुद्ध, शम्भु, चण्ड, भाव आदि 11 प्रकारका स्वरूप भगवानका स्वरूपहरू हुन्। त्यही भएर एकादश रुद्रका रूपमा भगवान शिवजीलाई पूजने गरिन्छ। भगवानका नामहरू उच्चारण गर्दै गर्दा ज्योतिर्लिङ्गका रूपमा पनि 12 ज्योतिर्लिङ्गलाई प्रधान ज्योतिर्लिङ्गका रूपमा मान्ने गरिन्छ। ऋषि मुनिहरूमा दुर्वासा साक्षात भगवान शिवकै स्वरूप मानिन्छ। अनि तेजले सम्पन्न परमात्मा जुन आफ्ना रिसका प्रतीकका रूपमा दुर्वासाबाट पोख्ने गर्नुहुन्छ, शान्त र आनन्द मूर्तिका रूपमा भगवान शिवलाई नै मान्ने गरिन्छ, जसलाई आशुतोष पनि भनेर भन्ने गरिन्छ। सबैभन्दा छिटो रिसाउने, सबैभन्दा छिटो खुसी हुने देवता भगवान शिव नै हुनुहुन्छ। ब्रह्मा, विष्णु र महेशका अंशका रूपमा अवतरित भएर परशुरामका रूपमा भगवान स्वयं शिव नै अवतरित भइबक्सनुभयो। ब्रह्मा, विष्णु, महेशका रूपमा अंश अवतारका रूपमा परमात्मा भगवानले अनुसुईयाका पुत्रका रूपमा अवतरित भइबक्सनुभयो। यसरी जगतको अधिपति भगवानले अनगिन्ती लीला रचाउनुभयो। दुर्वासा रूपी शक्तिले सम्पन्न भएर त्रिदेवको शक्ति त्यहाँ सम्प्रेषण भयो, जहाँ भगवान स्वयं साक्षात शिव नै त्यो स्वरूपका रूपमा अवतरित भएर लीला रचाइबक्सनुभयो। यसरी परमात्मा भगवानले रचाएका अनगिन्ती महिमाहरू वर्णन गर्नु हो। त्यही भएर जस्तो अवस्थामा जहाँ रहे पनि भगवान शिवको स्वरूप सम्झन सहज हुन्छ। विषमाङ गतुरो अनि सर्पको माला, बाघको छाला, डमरू साथमा, अनि भगवान शिवजीले लिएका स्वरूप पनि सम्झन सजिला छन्। हेर्नुहोस् त, भैरवको स्वरूप कस्तो छ, कालो कालो वर्ण, डरलाग्दो स्वरूपका रूपमा पापहरूलाई तत्काल भक्षण गर्न सक्ने त्यस्तो स्वरूप भगवान शिवको स्वरूप। हनुमान नाङ्गै बुङ्गै डुल्ने, राम सेवक बनेर जगतमा भ्रमण गर्ने अनि अष्ट चिरञ्जीवका रूपमा सदैव जीवित भएर विराजमान भइरहने त्यस्तो स्वरूपका रूपमा भगवान हनुमान सम्झन पनि सहज। त्यही भएर अनगिन्ती भगवान भोले बाबा शिवजीका स्वरूपहरू छन्। ती स्वरूपमध्ये त्रिस्वरूपको महिमा मैले हजुरका माझमा वर्णन गरिरहेको छु। प्रभु शिवजीको रूप।
शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको, शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको।
सबैले ताली बजाइदिउँ, सबैजनाले। आहा, हात शिर माथि लानु होला, हात सबैले माथि। आहा, हरे शिवजीको रूप, शिवजीको रूप, शरीरमा केही छैन खाली भएको छैन। शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, आफ्नो शिरमा गङ्गा कलकल बगिरहने शिवजीको।
शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। शिवशङ्कर भोलानाथ। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। हर हर महादेव। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो, सम्झनालाई सजिलो शिवजीको, सम्झनालाई सजिलो शिवजीको रूप। अरे भैरव हनुमान शिवजी हुन् यही जाना। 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 भैरव हनुमान,
शिवजी हुने
भैरव हनुमान शिवजी हुन् यही जाना।
भैरव हनुमान शिवजी हुने जाना,
यही जाना। भैरव हनुमान शिवजी हुन् यही जाना।
भैरव हनुमान शिवजी हुने जाना,
भैरव हनुमान शिवजी हुन् यही जाना।
भैरव हनुमान शिवजी हुने जाना,
ए भैरव हनुमान शिवजी हुन् यही जाना। यही जाना। हरे हे माथि माथि कैलाशमा शङ्कर बसे ध्यानमा। माथि माथि कैलाशमा शङ्कर बसे ध्यानमा। उमेरले नेटो काटे है पनि अज्ञानी छन् ज्ञानमा। शिवजी हुन् यही जाना। भैरव हनुमान शिवजी हुन् यही जाना।
भैरव हनुमान शिवजी हुने जाना,
भैरव हनुमान शिवजी हुन् यही जाना।
भैरव हनुमान शिवजी हुने जाना,
भैरव हनुमान शिवजी हुन् यही जाना।
भैरव हनुमान शिवजी हुने जाना,
भैरव हनुमान शिवजी हुन् यही जाना।
भैरव हनुमान शिवजी हुने जाना,
जाना। भैरव हनुमान शिवजी हुन् यही जाना।
भैरव हनुमान शिवजी हुने,
भैरव हनुमान शिवजी हुन् यही जाना।
भैरव हनुमान शिवजी हुने जाना,
भैरव हनुमान शिवजी हुन् यही जाना।
भैरव हनुमान
शिवजी हुन् यही जाना।
अब शिवजी आएपछि त शिवजीका गण कति हुन् कति होइन? भगवान शिवको स्वरूप हनुमान अवतार परमात्माले कसरी लिनुभयो त, किन लिनुभयो? नैमिषारण्य क्षेत्रमा शुक शौनकादि मुनिहरूका माझमा निवेदन गरिरहेका थिए। जुन बेला भगवान नारायणले मोहिनी अवतारका रूपमा सजिनुभयो, मोहिनी स्वरूप धारण गरेर आउनुभयो, त्यो मोहिनी स्वरूपको दर्शन गर्न सारा देवगणहरू परमात्माका निकटमा पुगे। भगवान भोले बाबा शिव पनि त्यही बेला पुग्नुभयो। मोहिनीको दर्शन गर्न खोज्दाखेरि भगवान शिव कामले विषाक्त हुनुभएको थियो। भगवान शिवको प्रिय पतन हुन पुग्यो। जुन प्रियलाई आज ऋषिमुनिहरू सप्तर्षिहरूले लिएर गएर गौतमीका निकटमा गएर निवेदन गरे, अब यो प्रियलाई खेर जान दिन हुँदैन। पछि गएर भगवान रामको सहयोगीका रूपमा अवतरित हुनेछन् हनुमान। त्यही भएर भगवान शिवको स्वरूपका रूपमा भनेर त्यस्तो प्रकारको लीला र सहायता परमात्मा भगवानका निकटमा प्रदान गर्दा भएर त्यही भएर सप्तर्षिहरूले त्यो प्रियलाई लिएर गएर भगवान रामका हितका लागि गौतमी पुत्रका रूपमा अवतरित हुनका लागि भगवानले गौतमीका निकटमा त्यो लीला रचाउने तयारी गर्नुभयो। जुन साक्षात भगवान शिवजीकै प्रियबाट, शिवजीकै तेजबाट हनुमान अवतरित भइबक्सनु भएको थियो। केसरी नन्दनका रूपमा भगवान हनुमान अवतरित भएर त्रेतामा परमात्मा भगवान रामका साथमा लीला रचाउन, रामका हरण गर्न भगवान हनुमानले अनगिन्ती लीलाहरू रचाइबक्स्नुभयो। साधना तेजका प्रभावले अष्ट सिद्धिले युक्त हुनुहुन्थ्यो भगवान हनुमान। अणिमा अष्ट आदि सिद्धि नवसिद्धिबाट विद्यमान हुनुहुन्थ्यो। माता पिताको आज्ञाकारी हुनुहुन्थ्यो। सूर्य तेज पराक्रमले परिपूर्ण हुनुहुन्थ्यो। अनगिन्ती लीला रामचन्द्र परमात्मा भगवानका निकटमा रहेर लीला रचाउने गर्नुहुन्थ्यो प्रभु। त्यही भएर भगवान शिवकै प्रतिबिम्बका रूपमा भगवान रामलाई दुःख कष्ट आइपर्दाखेरि लङ्कामा समेत आक्रमण गर्न भगवान रामलाई सहायता पात्रका रूपमा भगवान हनुमानले प्रधान भूमिका निभाइबक्सनुभयो प्रभु। लक्ष्मण मूर्छित हुँदाखेरि द्रोणाचल पर्वतै धारण गरेर लिएर गइदिनुभयो। मृत सञ्जीवनी जन जडीबुटी खोज्नका लागि, सञ्जीवनी बुटीका लागि द्रोणाचल पर्वत नै उचालेर लिएर गइदिनुभयो। रामचन्द्र भगवानको प्रसन्नताका लागि सदैव रामका निकटमा विराजमान भइरहनुभयो। परमात्मा भगवान रामका निकटमा सदा सर्वदा रहिरहेका हुनाले अरूले रिस गर्न थाले रामचन्द्र भगवान। सबै भक्तहरूले भगवान रामको सेवामा काम बाँड्दै गए। सबैलाई काम बाँडियो, हनुमानलाई कामै मिलेन। हनुमान नजिकै हुन्छ सधैँ, यसलाई काम दिनु हुँदैन भनेर कामबाट विमुख गराइदिए। भगवान हनुमान भगवान रामबाट बहिर्भाव टाढा बनाइदिए मलाई भनेर दुखित भएर बसिरहनु भएको थियो। रामचन्द्र भगवानले हनुमानलाई बोलाउनु भयो, बाबु तिमी मबाट किन टाढा भयो? हे भगवान, सबैले हजुरको सेवामा काम पाए, मैले केही काम पाइनँ भगवान, त्यही भएर म आज अत्यन्त दुखित छु। अनि भगवान रामले एउटा काम दिनुभयो, बाबु तिमीलाई म अर्को एउटा काम प्रदान गर्छु। सुन, जब मलाई आलस्यता लाउनेछ त्यस बेलामा मुख आ हुनेछ, मलाई जब मुख खुल्नेछ त्यो बेलामा जब तिमीले चुड्की बजाएपछि मात्र मेरो मुख बन्द हुनेछ। तिमीलाई यही काम भयो बाबु आजदेखि, त्यही भएर मैले तिमीलाई यो काम प्रदान गरेँ। अब भगवान्लाई कतिखेर आलस्य आउला, मुख आ होला, त्यो बेलामा चुड्की नबजाए मुख बन्दै नहुने। त्यही भएर मलाई त भगवान्ले यस्तो दिव्य काम पो दिनुभयो, चौबिसै घन्टा भगवान्का निकटमा बसिरहन पाउने। कतिखेर भगवान्लाई हाई आउँछ, मुख कतिखेर खुल्छ, त्यतिखेर चुड्की बजाउनु पर्ने हनुमानले यस्तो काम पाए। त्यही भएर हाई आउँदा चुड्की बजाउने कि रामलाई सम्झेर यो चलन चलेको है, बुझ्नुभयो? भगवान हनुमानले बजाइरहने, रामको मुख तत्काल बन्द भइहाल्ने। यस्तो परमात्माले कृपा हनुमानलाई गर्नुभयो। त्यही भएर भक्तका हितका लागि, जन र जगत चलाउनका लागि, अनगिन्ती लीला रचाउनका लागि परमात्माले लीला यसरी विभिन्न स्वरूपमा सजाइरहनु भएको थियो प्रभु भनेर अनगिन्ती लीला महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु।
वीर हनुमान अति बलवान, वीर हनुमान अति बलवान, राम राम रसियो रे, प्रभु मन बसियो रे, राम राम रसियो रे, प्रभु मन बसियो रे। वीर हनुमान अति बलवान, वीर हनुमान अति बलवान, राम राम रसियो रे, प्रभु मन बसियो रे, राम राम रसियो रे, प्रभु मन बसियो रे। वीर हनुमान अति बलवान, वीर हनुमान अति बलवान, राम रसियो रे, प्रभु मन बसियो रे, राम राम रसियो रे, प्रभु मन बसियो रे।
महादेव यसरी अनगिन्ती रूपका रूपमा परमात्मा सजिएर जगतको लीलालाई विस्तार गरिरहनु भएको थियो प्रभु भन्दै परमात्मा भगवानले रचाएका अनगिन्ती लीला अवतारका पाखन वर्णन विस्तार गर्दै प्रस्तुति गर्दै बताउँदै हरिबक्सनुहुन्छ प्रभु। भगवान देवादिदेव महादेव भगवान हनुमानका साथमा अनि साक्षात आफ्नै स्वरूप महाकालका साथमा भैरवका साथमा अनगिन्ती लीलाहरूलाई रचाउँदै यी परमात्मा भगवान आज आफ्ना लोकका तर्फ आज जगतको अधिपति देवादिदेव महादेव परमात्मा भगवान शिवजीले यस्ता अनगिन्ती लीला रचाउँदै विभिन्न क्षेत्र प्रस्थान गर्नुहुन्थ्यो प्रभु। विस्तार गरिरहनु भूयो भूयो भावे भूमिपालानि याचने निराकुलन्तः सामान्यं धर्मसेतु नराणां काले काले पालनीयो। ल भक्तजनलाई भजन लाग्यो। अरू कोही लाउने हुनुहुन्छ भने एकैचोटि आउनुहोस् त, समय छैन।
रे शिव कैलाशैमा डमडम बज्यो डमरू, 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 शिव कैलाशैमा डमडम बज्यो डमरू। हरे हरे बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन, बुझाउ पार्वतीले आफ्नो मन आफैले, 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 आफैले बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले। हरे। यो कलशको जल अलिकति यसो छन्किदिनु होला, ठिक भइहाल्छ। देउता लागेको त शान्त पो हुन्छ त। हरे बालिन पार्वतीले शिवजीलाई आरती, बालिन पार्वतीले शिवजीलाई आरती, बालिन पार्वतीले शिवजीलाई, बालिन पार्वतीले शिवजीलाई आरती, बालिन पार्वतीले शिवजीलाई, बालिन पार्वतीले शिवजीलाई आरती, बालिन पार्वतीले शिवजीलाई, बालिन पार्वतीले शिवजीलाई आरती, बालिन पार्वतीले शिवजीलाई आरती, आरती बालिन पार्वतीले शिवजीलाई आरती, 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 आरती। हरे भयो भयो भयो। ताली बजाइदिनु जोरदार रूपमा, छुट्यो छुट्यो ल जोरदार रूपमा। एक फेर यो फेर गएपछि हुन्छ ल। हरे माथि माथि कैलाशैमा शिव शङ्कर भोला, शिव शङ्कर भोलानाथको कीर्तन गर्नु होला, डमडम बज्यो।
डम डम बज्यो डमरू।
शिव कैलाशैमा
शिव कैलाशैमा डम डम बज्यो डमरू।
शिव कैलाशैमा
शिव कैलाशैमा डम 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 डमरू।
शिव कैलाशैमा
डमरू शिव कैलाशैमा डम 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 डमरू।
शिव कैलाशैमा
शिव कैलाशैमा डम डम बज्यो डमरू।
शिव कैलाशैमा
शिव कैलाशैमा डम डम बज्यो डमरू डमरू।
ताली बजाइदिउँ है, ताली बजाइदिउँ।
छोटो अब चाहिँ होला, अब थकाइ मार्नु पर्यो एकछिन। भयो ए बाँकी छ। ए राम, ए फेरि फेरि लास्ट। अरे पार्वतीलाई साथमा राख्ने कैलाश तिम्रो घर, पार्वतीलाई साथमा राख्ने कैलाश तिम्रो घर। हे भक्तजनले जहाँ बोलायो उतै आउँछौ तार। डम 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 शिव कैलाशैमा डम डम बज्यो डमरू।
शिव कैलाशैमा डम डम बज्यो।
शिव कैलाशैमा डम डम बज्यो डमरू।
शिव कैलाशैमा डम डम बज्यो।
शिव कैलाशैमा डम डम बज्यो डमरू।
शिव कैलाशैमा डम डम बज्यो
डमरू। शिव कैलाशैमा डम डम बज्यो डमरू।
शिव कैलाशैमा डम डम बज्यो।
शिव कैलाशैमा
शिव कैलाशैमा डम डम बज्यो।
शिव कैलाशैमा डम डम बज्यो डमरू। शिव कैलाशैमा डमरू। हरे हाम्रो आमालाई पनि लाग्यो क्या यता फेरि। जोरदार रूपमा ताली बजाइदिनु। जय हो।
यी हाम्रै नाच्ने आमा, यज्ञ जहाँ जहाँ लाग्छ त्यहाँ गएर नाचेको नाचेको 24 घन्टा नाच भने पनि सक्नुहुन्छ। भगवानको वरदान हेर्नुहोस् त। एउटा यस्तै नाचिराख्ने बा हुनुहुन्थ्यो, उफ्री उफ्री नाच्ने, यहाँबाट घाम फडालेको उतातिर सधैँ टिका लाउन आउने गुरु नाच्दा नाच्दै जान पाऊँ भन्नुहुन्थ्यो। ल बा नाच्दा नाच्दै जाने भनेको एउटा यज्ञ नाच्दा नाच्दै उफ्रिनु भएको थियो, स्वाटै परमधाम। अब यी आमाले पनि त्यसै भन्छन् कि खोइ नाच्दा नाच्दै जाने।
ए
अरे
हरे राम राम
कालसे चहिरन बन
रन बन
कोइली चहरी बन, कालसे चहरी रन बन, कोइली चहरी बन।
रन
भगवानको धाममा जाने हो भने हे भक्तजन सबैले जय जय भन, नाचे नाच नाच।
बिन्ती करलाइन नाच नाच बिन्ती करलाइन नाच नाच
धन्यवाद। जय होस्, जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू।
यो शिवमहापुराण धन्याञ्चल महायज्ञ 2076 का आदरणीय गुरु र यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आउनुहुने हाम्रो पूर्व सभासद तथा यही पौडेल परिवार अथवा हामी ताराखर वंशकै सदस्य शारदा भाउजू पनि आउनुभएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। आदरणीय दाई हरिलाल शर्मा लगायत यहाँ उपस्थित हुनुहुने यो यज्ञ सञ्चालन गर्नुहुने सबैमा मेरो नमस्कार छ। सबैको नाम लिन सकिनँ, म सबैसँग नमस्कार। मैले केही भन्न खोजेको होइन। हामीले सकेको भए ताराखरकै नाउँबाट एउटा बनाउन पाएको भए अझ राम्रो हुन्थ्यो। सबैको एकता ताराखर आउँदा अहिले यहाँको हाम्रो गुरुङ जातिहरू, कामी, दमाई, सार्की सबै सँगै आएर एकै हौँ, फेरि कुनै फरक र पृथक होइन। बाजेले यहाँ ल्याउनु भयो, सबैलाई बसाल्नु भयो र यसको एउटा महिमा यहाँ पछि शिवालय बन्यो। शिवालय पनि हाम्रै सच्चिदानन्द गिरीले यहाँ शिवालय स्थापना गर्नुभयो। यति सुन्दर गाउँको बिचमा शैव अथवा शिवभक्तिका रूपमा रहेका हामीहरूले यसलाई जुन विस्तार गर्ने कुरामा हाम्रो पुर्ख्यौलीहरूको सकेसम्म एकता, युनिटी, एकबद्धता कायम होस् भन्ने चाहना थियो। त्यो सबै कति पुग्यो कति पुगेन, तर आफ्नै भाइ बिचमा मेरा बुढा हजुरबा बल्लभका नाउँमा हामी भएका 10 भाइ र उनका शाखा सन्तानहरूले एउटा संरक्षकको रूपमा उपस्थित हुनको निमित्त हामीले सुरु गर्यौँ र यो संरक्षकत्व हाम्रो सबैभन्दा कुलमा श्रेष्ठ दाई हरिलाल पौडेल, त्यसपछि क्रमैसँग टङ्क प्रसाद, इन्द्र प्रसाद अनि म हुँदै यो क्रममा अर्डरले सबै जो जो बाँचिरहन्छन् उनीहरू हुँदै ज्येष्ठले वहन गर्ने गरी यसको एउटा शुभारम्भ गरेका छौँ। सायद यसले के गर्छ भने सधैँ यसलाई विकास गर्न, अगाडि बढाउन सधैँ राख्नेछ। आमा पनि हुनुहुन्छ, तर आमालाई साह्रै वृद्ध भएको हुनाले संरक्षक भनिएन। संरक्षण दाईबाट सुरु गर्दै हामी अन्तिमसम्म जान्छौँ र हाम्रा पुस्ताहरूले पनि त्यही अर्डरले जेठाका आधारमा क्रमैसँग संरक्षक हुने गरी हामीले यो संरक्षण, प्रमुख संरक्षण बन्न हामी तयार भयौँ र मलाई लाग्छ यो पनि ठुलो कुरा होइन, धेरै दिन सकेका पनि छैनौँ, अझै धेरै गर्नुपर्ने छ। यसको एउटा गुरु योजना बनाउनु पर्ला, त्यो अनुसार यसलाई काममा अगाडि बढाउनु पर्ला र हामी कमसेकम मेरो भाउजू आदरणीय यहाँ पनि हुनुहुन्छ, सबै ठाउँमा हामी बसेर यसलाई एउटा ताराखरको वंशको एउटा आधारशिला तयार गर्न सकियोस्, यही आग्रहका साथ मेरा भनाइ यही अन्त गर्छु।
बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै,
वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदा।
जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै बजाउँदै हरे।
हरि राम के हुन्छ र राखेर धनैले दान गरौँ खुसी भई मनैले।
के हुन्छ र राखेर धनैले दान गरौँ खुसी भई मनैले। के हुन्छ र राखेर धनैले दान गरौँ खुसी
जय हो। हरि राम रामकै नामले संसार चिनाउँछ राम्रै कामले।
रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ ठुलै कामले।
जय हो। हरि बोल। जय हो। रे मायज्ञमा गरेको दान
गरेको दान निराजल भनेर नजान रामकै नामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले। गरेको दान निराजल भनेर नजान रामकै नामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले।
जय हो। फेरि मायज्ञमा दान पुण्य गर्नु
दान पुण्य गर्नु भवरूपी सागर तर्नु रामकै नामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले। दान पुण्य गर्नु, दान पुण्य गर्नु भवरूपी सागर तर्नु रामकै नामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले।
जय जय होस्। धन्यवाद। डहरमुनि
रे नराम्रो त नसोच अरूलाई, भए पनि नराम्रैहरूलाई नजानी नबुझी बोल्न हुँदैन। जति दुःख परे नि भगवान्कै नाम लिनु, नारायण भन्नलाई भुल्न हुँदैन। रे मेरो मेरो भन्दैछौ भगवान, मेरो भन्नु केही छैन जगतमा, नजानी नबुझी बोल्न हुँदैन। जति दुःख परे नि भगवान्कै नाम लिनु।
हे हरि हे हरि छैन यो मन छैन स्थिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै।
हरे हरे यो मन छैन मर्ने बेला हुँदा पनि सम्पत्ति। हरे हरे यो मन छैन मर्ने बेला हुँदा पनि सम्पत्ति।
सम्पत्ति मर्ने बेला हुँदा पनि सम्पत्ति
अरे अब कहिले हो मर्ने कहिले हो जाने थाहा छैन, त्यही भएर सम्पत्तिको पेर नगर्नु होला कि अब जे होला होला, उहाँ घरतिर लग्यो कि भनेर चिन्ता नमान्नुहोस्। जहाँ शरीर त्यहीँ मन लगाउनुहोस् है। कसले सञ्चय गरेर राखेर कसले लिएर गएर, जतिले जम्मा गरे सबैले यहीँ छोडेरै गए। छोरा बुहारीका लागि, नाति नातिनाका लागि, उनले पनि छोड्ने नै हो, उनका पनि छोरा बुहारी नाति नातिनाका लागि। त्यही भएर त्यही चित्त लगाएर लोभ गरेर बस्नु बेकार छ। जति छोरा जति बुहारी भए पनि अब यहीँ छोडेरै जाने हो। त्यही भएर ख्याल गर्नु होला, कृति राखियो र यस्तै कार्यमा किन परमात्माका सामुप्यसम्म पुर्याउनका लागि यहाँ विधिपूर्वक यज्ञ चलिरहेको छ, सङ्कल्प भइरहेको छ। हरेक दाताहरूले दिएका दान परमात्माका सामुप्यमा पुर्याउनका लागि उच्चारण भइरहेको छ। त्यही भएर त यज्ञमा दिएको सहयोगलाई दान भनिन्छ नि, त्यही भएर दान गर्दै रहनु होला, सबैलाई अनुरोध छ है। त्यही भएर लोभ नगरौँ, लालसा नगरौँ, लोभी नबनाऊ, सञ्चय गरेर जम्मा गरेर लानियो जस्तै भाव जागृत नगरौँ।